नेपाली कांग्रेसले महाधिवेशनको मिति तोकिसकेको छ। यही पुस 26 गतेदेखि कांग्रेसको 15औं महाधिवेशन हुँदैछ। पार्टीभित्र महाधिवेशनको सुरसार भएसँगै भावी नेतृत्वका आकांक्षीहरू धमाधम आफ्नो प्रभाव बढाउँदै लगेका छन्। कांग्रेसका संस्थापन पक्षबाट आधी दर्जन नेताहरू नेतृत्वका लागि आकांक्षी देखिएका छन्। त्यस्तै इतर पक्षबाट पनि कांग्रेस नेता शेखर कोइरालादेखि महामन्त्री गगन थापासम्म आकांक्षी छन्। कांग्रेसका नेता शेखर कोइरालाले मंगलबार सभापति शेरबहादुर देउवालाई उनकै निवास थुम्बराईमा पुगेर भेटेका थिए। क्रियाशील सदस्यता वितरण समितिले नम्बर बिनाको फारम जिल्ला जिल्ला पठाएको विषय र केन्द्रीय अनुशासन समितिले गरेको कारवाही सिफारिस फुकुवा लगायत विषयमा कुरा गर्न नेता कोइराला देउवा निवास पुगेका थिए। 14औं महाधिवेशनमा देउवासँग पराजित भएका शेखर कोइरालाले उति बेलै सभापतिमा उठ्ने घोषणा गरिसकेका थिए। सभापतिमा पराजित भएपछि इतर पक्षको नेतृत्व गरेका कोइराला कांग्रेसभित्र प्रभावशाली उम्मेद्वार मानिन्छन्। उनको देशव्यापी पकड कायमै छ। कोइराला परिवारको विरासत बोकेका शेखरलाई शशाङ्क कोइराला लगायतका नेताहरूको पनि साथ रहेको उनी निकट नेताहरू बताउँछन्। त्यस्तै कांग्रेस महामन्त्री गगन थापाले मंसिर 17मै सभापतिमा उठ्ने घोषणा गरिसकेका छन्। उनले यसअघि संसदीय दलको नेता छान्न भएको चुनावमा सभापति देउवालाई टक्कर दिएर भावी नेतृत्वमा दावेदारी पेश गरिसकेका थिए। उनी अन्तिम समयमा देउवाको साथ पाइनेमा विश्वस्त छन्। जेनजी आन्दोलनपछि नयाँ पुस्ताले पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने माग चर्को छ। कांग्रेसभित्र पछिल्लो पुस्ताका प्रतिनिधिको माग गगन थापा हुन्। कार्यवाहक भएर पार्टी चलाएकाले उपसभापति पूर्णबहादुर खड्काले पनि 15औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने देखिन्छ। कार्यवाहक हुँदा सभापति देउवाको विश्वास जितेको र देउवाको चाहना अनुसार पार्टी चलाएकोमा सभापतिमा देउवाको साथ पाउनेमा खड्का आशावादी देखिएका छन्। यद्यपि उनले अहिलेसम्म सभापति उठ्ने भनेर सार्वजनिक गरी नसकेको तर भित्रभित्रै तयारी गरिरहेको नेताहरूको भनाइ छ। अन्य पूर्व पदाधिकारीहरू पनि सभापति पदको आकांक्षी देखिएका छन्। 14औं महाधिवेशनमै सभापतिमा चुनाव लडेर पछि देउवालाई समर्थन गरेका कल्याण गुरुङले पनि यसपटक फेरि उठ्ने बताइसकेका छन्। त्यतिबेला जम्मा 22 मत मात्र ल्याएका उनको प्रभाव यसपटक पनि खासै छैन। चन्द्र भण्डारीले पनि फेसबुक मार्फत सभापतिमा उठ्ने बताएका छन्। यता 13औं महाधिवेशनमा सभापति उठेर हारेका कृष्णप्रसाद सिटौला, 14औं महाधिवेशनमा सभापति उठेर दोस्रो चरणमा देउवालाई समर्थन गरेका प्रकाशमान सिंह र विमलेन्द्र निधिले यसपटक पनि उठ्न रुचि देखाएका छन्। साथै पूर्व उपसभापतिहरू विजयकुमार गक्षादार, गोपालमान श्रेष्ठ, पूर्व महामन्त्री शशाङ्क कोइराला पनि 15औं महाधिवेशनमा सभापति लड्न खोज्दैछन्। यी 7 जना मध्ये एकजना मात्र उठ्ने भने पनि उनीहरूले उम्मेद्वार टुङ्गो लगाउन सकेका छैनन्।
अब सभापति त अहिले दुईटा ग्रुप छ, इतर र अहिलेको चाहिँ संस्थान पक्ष होइन। अब इतर पक्षबाट सभामुख चाहिँ सभापतिको उम्मेदवार शेखर दास घुमिराख्नु भएको छ उहाँले होइन, र धेरै साथले तानी पनि राखेको छ। अब यता गगनले पनि आफैले म सभापति भन्न सकेँ, तर उहाँको ग्रुपले सभापति उम्मेदवारमा चाहिँ विभिन्न किसिमको हाइलाइट गरिरहेको छ होइन, हरेक कुरामा उहाँको प्रोजेक्सन गरिरहेको छ। अब यता शेरबहादुर दाईका चाहिँ बोलेको छैन यो नै भन्ने त्यो ग्रुपबाट थिएन होइन। अब भोलि शेरबहादुर दाईको जसले मत लिन्छ त्यो मान्छे जित्छ हाम्रो पार्टीमा। त्यो मध्ये जसलाई दिँदाखेरि पार्टी चाहिँ चलायमान हुन्छ, जसलाई दिँदाखेरि आफ्नो समूह जित्छ संस्थापन, उहाँले उसलाई दिनुहुन्छ। त्यो उहाँ सबभन्दा त्यसमा उहाँ चाहिँ माहिर छ, त्यो हामीले भन्नै पर्ने, उहाँ ठ्याक्कै राम्रो छ क्यान्डिडेट चयन गर्छ, त्यसले जित्छ। अनि त्यसैले शेखर दास साहब देउवाको समर्थन खोजिरहेछ, गगन थापा पनि तासिन खोजिरहेछ। त्यो पार्टीभित्र उहाँको धेरै अहिले पनि 70% उहाँको छ।
कांग्रेस सभापति देउवा तेस्रो कार्यकालका लागि विधान त उठ्न पाउने छैनन्। त्यसैले देउवाको विश्वास जितेर 15औं महाधिवेशनबाट नेतृत्व हत्याउन नेताहरू जोडबल गरिरहेका छन्। पार्टीभित्र बलियो पकड जमाएका देउवाको समर्थन जसले पायो उसैले सभापति जित्ने सम्भावना बढी छ। यद्यपि देउवाले अहिलेसम्म कसैलाई पनि वचन दिइसकेका छैनन्। देउवा अहिले परिस्थितिको मूल्याङ्कन गरिरहेको निकट नेताहरूको भनाइ छ। कांग्रेसभित्र इतर समूहका नेताहरू गगन थापालाई प्रधानमन्त्रीका रूपमा हेर्न चाहन्छन् भने सबैलाई विश्वासमा लिन सक्ने नेता भएकाले पार्टी सभापतिका रूपमा शेखर कोइरालालाई हेर्न चाहन्छन्।